ल त गाइज, फाइनल्ली पानी पनि आयो, आफू पनि मजाले भिजियो। अरू बेला पसिनाले भिज्थ्यो, आज चाहिँ पानीले भिजियो हुने। दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन। म पनि एकदम सन्चै र फिट एन्ड फाइन छु यार। सधैँको चाहिँ यहीँ आएर भ्लग स्टार्ट गर्छु होइन, मैले घर गर्छु भन्छु, घर चाहिँ सुत्ने मलाई अलि अबेला हुन्छ त्यहाँ गाइज, सरी उठ्ने अबेला हुन्छ त मलाई। 8 बजे त उठ्छु, 8 बजे उठेर चिया खान पऱ्यो, नुहाउन जानु पऱ्यो, भात खान पऱ्यो, गर्दा गर्दा यहाँ आउने पालो हुन्छ। त्यही भएर डाइरेक्ट यहाँ आएर भ्लग स्टार्ट गर्छु मैले। पानी खान्छु है गाइज, लास्टै तिर्खा लाग्छ, हजुरहरूलाई पनि पानी खानुपर्छ त गाइज, पानी खानु पऱ्यो कि यस्तो गर्मी छ होइन। मैले आइस जमाएर ल्याउँछु भन्छु, जहिले बिर्सिए बिर्सै छु यार। एक बोतल पानी चाहिँ भैया। अब झाडु पोछा लगाउनु थाल्यो भने फेरि पेट दुख्छ कि यार, अघि नै खानु पर्दो रहेछ बरु। जबसम्म डकार आउन मलाई भमिट आउला जस्तै हुन्छ यार, एकछिन हल्का थोरै रेस्ट गर्नु पऱ्यो क्या। गाइज अब त आज त 25 गते होइन, 1 2 3 दिनपछि त वर्ल्ड कप सुरु यार। अन्त 3 दिनपछि त के भन्ने हो र, 13 गते भन्न मिल्छ कि क्या हो यार। राति 12 बजे छ नि त यार स्टार्ट, त्यही भएर के भन्छ अरे यो भयो 1 2 3, अनि यसको राति 12 बजे चाहिँ भन् त अब 12 बजे भनेपछि त अब 29 गते हुने भयो नि त, 29 गते बिहानै हुन्छ के अरे नि साँच्चै यार। यो 11:59 भयो होइन यसमा राति, अनि एकादशीको दिनबाट भनौँ न स्टार्ट रहेछ भनौँ यार, मैले बुझाउन सकेन अरे यार। राति यो भयो 12 बजेपछि चाहिँ 12 तारिक हुन्छ भनेपछि त 28 गतेको राति स्टार्ट रहेछ भनौँ न होइन र एक हिसाबले। म त यार 29 गते 12 बजे के अरे 29 गतेको दिन राति 12 बजे 13 उसमा होला भनेको थिएँ। अब के मलाई आफैले झुक्के यार, केही होइन, 29 गते स्टार्ट हो त्यति हो। अल्छी लाग्छ नि यार गाइज मलाई यो मतलब झाडु लगाउन झुक्न मन लागेन कि झुकेका नि साला। खतरा झाडु लगाउँदा यार पुरै शरीरै भिज्छ कि, मेरो शरीरबाट यति धेरै पसिना आउँछ नि होइन, यति धेरै पसिना आउँछ नि, जब म लेख्न थाल्छु नि त्यतिखेर पुरै कपी चाहिँ भिज्छ कि। हुन त मेरोभन्दा पनि धेरै आउने मान्छेहरू हुनुहुन्छ है, हुन त म मोटो भएर पनि होला कि गाइज यार, मोटो भएर अनि धेरै हट पनि भएर होला कि धेरै लास्टै पसिना आउने। यो संसद बैठक गरिरहेछ होइन, हर्क दाजुले चाहिँ आज बालेनज्यू आउनु पऱ्यो भनेर चाहिँ स्ट्याटस लेख्नु परेको छ। आजकलको संसद भवनभित्र चाहिँ के हुन्छ भने नि, बालेन बैठकमा आएनन् आन्दोलन गरिदिउँ, बालेनले स्ट्याटस लेखेनन् आन्दोलन गरिदिउँ, पेट्रोल महँगियो आन्दोलन गरिदिउँ, महँगी महँगियो आन्दोलन गरिदिउँ, भिआइपीलाई अरेस्ट गरो आन्दोलन गरिदिउँ, केपी ओलीलाई थुनामा राख्यो आन्दोलन गरिदिउँ, केपी ओलीलाई बिहान गएर अरेस्ट गरो आन्दोलन गरिदिउँ, केपी ओलीलाई बिरामी भएको बेला अरेस्ट गरो आन्दोलन गरिदिउँ, गृहमन्त्रीलाई अरेस्ट गरो आन्दोलन गरिदिउँ। यस्तै चलिरहेको छ क्या अहिले, धेरै आन्दोलन गरिदिउँ। मेरो पसिना यहाँ हेर्नु है, झाडु लगाउँदाको मेहनतको पसिना हो कि यो भनेको। लुकिर है त। यतिले त पुरा यो सफा गर्नु पनि मिल्छ यार, अझै यसको अझै धेरै हरेक धेरै साह्रो चाहिँ कम्प्लिट भएन क्या, पोछा पनि यहाँ राख्दैछु है। अहिलेको हाम्रो नेपालको सिचुएसनमा होइन सबभन्दा बेरोजगार र सबभन्दा गए गुज्रेको को छ भनेदेखि विद्यार्थी सङ्गठन। अब किन त म भन्छु, विद्यार्थी सङ्गठन चाहिँ हटाएर दलिया चाट सङ्गठन चाहिँ राख्नुपर्छ चाहिँ मेरो भनाइ चाहिँ। अब आज चाहिँ के को आन्दोलन गर्दैछन् भने नि, 10 को र 12 कोमा छोपियो नि मोबाइल फाइनल इक्जाममा लिएर चिट चोर्न लगेको भनेर, हो त्यो चाहिँ पानीमा हालिदिए, नष्ट गरिदिए क्या। त्यो हुनलाई त एक हिसाबले गलत हो, तर इक्जाममा चिट चोर्न त्यो मोबाइल लिएर जान पाइन्छ र? नियम छ र त्यस्तो छैन नि। अनि विद्यार्थी सङ्गठनले झन् त्यही कुरालाई सपोर्ट गरिरहेछन् क्या। हो, उनीहरूलाई पानीमा मोबाइल फालिदिएको त गलत हो, तर एक हिसाबले अर्को हिसाबले हेर्ने हो भने यो चाहिँ गलत गरेका हुन् कि नै विद्यार्थी सङ्गठनले यसको बारे आन्दोलन। यो सरकारले चाहिँ रोजगार नभएको बेरोजगार भएकोलाई चाहिँ रोजगार दिइरहेछ, मलाई चाहिँ त्यही खुसी लागिरहेछ है। यिनीहरूले अब पार्टीबाट चाहिँ सायद पैसा पाउने होलान् आन्दोलन गरे बापत, या घन्टाको कति दिन्छन् होला, घन्टाको 100 रुपियाँ या कति रुपियाँ देलान्, पिटाइ खाएकोलाई चाहिँ अलि धेरै पनि देलान् है। तर यो चाहिँ गलत हो भने चाहिँ विद्यार्थी सङ्गठनका कोही हेरेछौ भने दलिया चाटेहरूले यो चाहिँ गलत हो। यो मोबाइल पानीमा फाल्दै भनेर चाहिँ आन्दोलन गर्ने चाहिँ I think this is wrong for you, गलत गरेको होइन। त्यतिखेर चाहिँ पानीमा फाल्न त नहुन पर्ने, तर विद्यार्थी भएपछि यस्ता यस्तोलाई सपोर्ट चाहिँ गर्नु भएन कि। गल्ती त त्यो स्टुडेन्टको हो नि होइन, मोबाइल लिएर जाने चिट चोर्नलाई भनेको छ, मोबाइल लान पाइन्न, चिट लान पाइन्न, थाहै छ। यो रुल्स रेगुलेसन नबनाए पनि थाहा त हुनु पऱ्यो नि चिट लान पाइन्न भनेर। Now guys look, पसिनाको धारा।
आउँछ हजुर कस्तो? ए ल है त गाइज, फाइनल्ली पानी पनि आयो, आफू पनि मजाले भिजियो। अरू बेला पसिनाले भिज्थ्यो, आज चाहिँ पानीले भिजियो। हुन त त्यो पसिना पनि पानी चाहिँ हो, मेहनतको पानी, तर आज चाहिँ रियल पानी आकाशबाट परेको र भिजियो। अब यो त कालो छ, ए देखिने रहेछ यार, यहाँ सुक्खा छ, यहाँ भिजे पुरै, पछाडि सुक्खा छ, फेरि अगाडि पुरै भिजेछ यो। यहाँ धन्न हाफ कट्टु छ र हाफ कट्टु लाउन मिल्छ यार, बरु मास्तिरको त बरु फेर्न मिल्दैन। अब कट्टु भयो भने फेरौँ, अब गाइज के छ र। अब यो चिसो कहाँ राखिदिने कि कट्टु त फेरियो बरु, अब यो मास्तिरको फेर्न पाए हुन्छ कि फेरि मास्तिर केही पनि छैन कि यार यहाँ लाउनुलाई। अब नाङ्गे बस्यो भने फेरि चिसो हुन्छ यार। होइन हो, पानी त औडा आयो त यार, हरेक चुहियो क्या यहाँबाट। अहिलेको छ नि होइन गाइज, सम्झी सम्झी आएको जति दिन गर्मी हो नि, I think 2 कि 3 दिनको पानी चाहिँ परिसक्यो रोकी रोकी। अब यो चाहिँ चौथोको लागि चाहिँ पानी आइरहेको छ होइन। अहिले बाबाले फेरि बोरा धुँदै हुनुहुन्छ, यहाँ पानी पुरा जम्मा भएर टङ्की यहाँ जान थालेछ, त्यहाँ जामबाट त्यहाँ त खोल्दै। अहिले यहाँ नेपाली जुगाड हो नि त यार, पानी फेरि चौथोको लागि पानी पर्दैछ बाहिर। गाइज आफू चाहिँ अहिले घर हिँड्यो, यति चिसो मौसम छ नि यार, घरतिर पानी पऱ्यो होइन भन्नुहुन्थ्यो, यतातिर चाहिँ पानी परेर रहेछ है त गाइज। फेरि मलाई पनि अहिले भिडियो हेरेर पुलिसले फाइन हान्न आउँछ, can you skip to the next part भनेर। बा यत्रो धेरै बोतल ल्याइदिनु भयो हाम्रो लागि। चाहिँ बत्ती बालियो, बत्ती निभाम, अनि त्यसपछि चाहिँ जाम। सेयर गाइज बेचिदिनु पऱ्यो क्या। 30,000 भएको थियो, 31 लगभग 32 हुन थालेको थियो, त्यो घटेर 20,000 भएको छ। 20,000बाट पनि 3टा हजार झिकिदिने भयो भने 17,000 रुपियाँ त आफै लगानी लगाएको नि त। मैले अहिले हाम्रो कलेजमा चाहिँ केटाहरूले सुटिङ गरेको थिएँ कि है भिडियो क्या, त्यो भिडियो चाहिँ म देखाउँछु डाइरेक्ट, त्यहाँ चाहिँ लगाएँ त मैले। यहाँबाट सुरु है त ल।
मरेको मान्छे जिउँदो अन्त। Don't have them. We are audience.
तर यो फिल्म चाहिँ हेरेँ मलाई राखिदिन्छु, यति केटाहरूसँग रहेछ भने चाहिँ मागेर। सिआइडी हो कि अझै? ए होइन, सिआइडी नै भूत टाइपको। क्यामराम्यान, क्यामराम्यान। सही जग्गा अब हेर्न कहिले यता कहिले यता, बिचरा मन्दिरको घन्टा हो क्या जो भी बजा के जा रहा है। हेडमास्टर हो कि नि फेरि।
अभिजितले सिआइडीको प्रद्युमनले के गर्दैन यसको अब हेर भन्छ नि।
Hanging on, walking tall. Some days I got no use for it